Welcome to Bull House Investment everyone. र आजको हामीले मार्केटको ओभरअल कन्डिसन हेर्छौँ भने मार्केटमा अब अलिकति फ्लक्चुएसन्सहरू राम्रै थियो। भोल्युममा पुरै नै ड्राइनेस देखिन्छ। आज 5.6 अरबको मात्रै भोल्युम आएको छ। रिसेन्ट टाइमको सबैभन्दा थोरै भोल्युम आएको छ आज। र मार्केटको प्रेजेन्ट कन्डिसनमा हामीले एकदमै सर्ट टाइम फ्रेमको बाइको लागि हेर्छौँ भने चाहिँ यो रिजनको ब्रेकआउट और मार्केटले केही नहुँदा पनि हाम्रो आवरली टाइम फ्रेमहरूमा क्यारेक्टरमा चेन्जेस देखाओस्, हायर हाई हायर लोहरूको फर्मेसन देखाउन थालोस्, त्यसपछि हामीले बाई गर्न सकिन्छ। अब जसले मिड टर्म हेरिरहनु भएको छ, विभिन्न सपोर्टको लेभलहरू जस्तै है, एउटा सपोर्टको लेभलमा किन्नु भएको थियो भने अब नेक्स्ट सपोर्टको रिजनतिर आइराख्दाखेरि हजुरहरूले स्लो एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ, बोनस डिभिडेन्ड खाने खालका स्टकहरू। ओभरअल ट्रेडिङको लागि हो भने चाहिँ आवरली टाइम फ्रेम या अरू कुनै माइनर टाइम फ्रेमहरूमा पनि केही नहुँदा पनि मार्केटको मोमेन्टममा अलिकति पोजिटिभिटी देखियोस्, त्यसपछि हजुरहरूले बाई गर्न सक्नुहुन्छ। अब फेस्टिभ सिजनहरू पनि एकदमै नजिकै छ, धेरै नै बिदाहरू छ है। भोलि पनि बिदा रहेको छ, त्यसपछि नेक्स्ट विक मार्केट लाग्छ, फेरि अर्को हप्तादेखि बिदा नै स्टार्ट हुन्छ। सो त्यो कारणले गर्दा पनि मेजोरिटी ट्रेडरहरूमा सर्ट टर्म ट्रेडिङको लागि इन्ट्रेस्ट नबढेको हुनसक्छ। सो ओभरअलमा हामीले हेर्ने हो भने चाहिँ सर्ट टर्म ट्रेडिङ भन्दा पनि हजुरहरूले मिड टर्मको लागि चाहिँ इन्भेस्ट गरिरहनु भएको छ भने त्यस्ता स्टकहरूमा सपोर्टको लेभल आएको छ भने चाहिँ हजुरहरूले एड अनको लागि पनि हेर्न सक्नुहुन्छ है त। र आजको भिडियोमा अब हामी इच एन्ड एभ्री टाइम फ्रेमलाई नै लिएर कुरा गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र भोलि बिदा रहेको छ, हजुरहरूको के के क्वेरिजहरू छ सबै नै कमेन्ट मार्फत हजुरहरूले सोध्न सक्नुहुनेछ। यदि तपाईँहरू हामीसँग जोडिएर ट्रेड लिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। फ्री ग्रुपको लागि चाहिँ हजुरहरूले यहाँनिर टेलिग्रामको लिङ्क छ, यहाँनिर क्लिक गरेर हजुरहरूले जोइन गर्न सक्नुहुनेछ। हाम्रो इन्स्टाग्रामको लिङ्क पनि रहेको छ, यहाँनिर हजुरहरूले फलो गर्न सक्नुहुनेछ हामीलाई इन्स्टाग्राममा। र पेड ग्रुपमा जोइन गर्नको लागि अघि दिएको नम्बर जुन थियो 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर मेसेज गर्नुहोला। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ है त। र जुन दसैँको भ्याकेसन बिदाहरू आइराखेको छ, त्यो बिदाहरूलाई पनि हामीले होइन एक्सटेन्ड गरिदिनेछौँ पछि। हजुरहरूले यदि अहिले सब्सक्रिप्सनहरू लिनुभएको छ, कसैले मन्थली लिनु होला, कसैले क्वार्टरली लिनु होला होइन, कसैले इयरली लिनु होला। सो डिफ्रेन्ट डिफ्रेन्ट टाइम फ्रेमहरू छ हाम्रो पेड ग्रुपको। सो तपाईँहरूले अब मन्थली लिनुहुन्छ भने या इयरली लिनुहुन्छ, जुनमा पनि हाम्रो जुन यो मेजर बिदाहरू हुन्छ 5 टु 7 डेज प्लसको बिदाहरू, त्यस्तोमा चाहिँ हामीले हजुरहरूलाई एड गरेर पछि त्यो एडिसन गरेर पनि त्यसरी एक्सटेन्ड पनि गरिदिनेछौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हजुरहरूले मेसेज सेन्ड गर्नुहोला। ल अब हामी हेरौँ आवरली टाइम फ्रेममा मार्केटको मोमेन्टमले के देखाइराखेको छ है त। आवरली टाइम फ्रेम हेर्ने हो भने एउटा हाई सेट गरेको थियो मार्केटले, त्यसपछि यहाँनिर हायर लो सेट गर्यो, त्यसपछि लोवर हाईमा गयो market, lower low, lower high, lower low, lower high, lower लोमै छ स्टिल पनि। भनेपछि मार्केटले हायर हाई हायर लोको सिलसिलाहरू या एउटा सिरिजहरू फर्मेसन दिइसकेको देखिँदैन अहिलेसम्मको हामीले प्रेजेन्ट कन्डिसन हेर्ने हो भने। आवरली टाइम फ्रेमको माइनर सपोर्टको एरियामा मार्केट आइसकेको छ है। र एउटा मेजर सपोर्ट हाम्रो पुरै नै यो ट्रेन्डलाई हेर्ने हो भने यो रिजनलाई सेट गर्ने हो। एउटा हेड एन्ड सोल्डर प्याटर्नको त भ्यालिडेसन दिइसकेको छ मार्केटले हामीले हेर्ने हो भने, तर भोल्युमले चाहिँ अलिकति सपोर्ट गरिराखेको छैन र त्यो भ्यालिडेसनको सपोर्टको रिजन पनि हाम्रो सम्भव यही जोनतिर आइपुग्छ होइन। एउटा वर्स्ट केस सिनारीहरू पनि सम्झेर हिँड्नु पर्यो। त्यही भएर मैले सर्ट टर्म ट्रेडरहरूको लागि या हाम्रो स्ट्राटेजी अहिले त्यही नै छ है त। एउटा केही नभए पनि हायर हाई हायर लो बनाओस्, यसलाई नै ब्रेक गर्न सक्दैन भने पनि मार्केटले और माथिबाट आइराखेको जुन यो होइन ट्रेन्ड लाइन छ यसलाई नै ब्रेक गर्न सक्दैन भने पनि यो ट्रेन्ड लाइन पुगेर आउँदाखेरि चाहिँ जस्तै यो ट्रेन्ड लाइनमा टच गर्यो नि मार्केटले अस्ति, जस्तै आवरली टाइम फ्रेममा हामी यहाँनिर जाऊँ, ल यो ट्रेन्ड लाइनलाई अस्ति मार्केटले टच गर्यो, तर टच गरेर तल आउँदा चाहिँ यो लोलाई नभत्काइकन मार्केटले चाहिँ 2650 आसपासको रिजनबाट चाहिँ एउटा रिजेक्सन दिएर यसरी माथि गएको थियो भने त्यस्तो अवस्थामा हामीले बाई पोजिसनहरू कन्सिडर गर्न सकिन्थ्यो। र फेरि पनि हामीले आवरली टाइम फ्रेममा हेर्छौँ भने 2640-50 सम्मको एरिया भनेको हाम्रो लागि नर्मल बाउन्स होइन। अब यही रिजनलाई ब्रेक नै गरेर माथि जान्छ भने त त्यो हाम्रो लागि एकदमै नै राम्रो बाइङ अपर्च्युनिटी हुन्छ, हजुरहरूले अपर्च्युनिटी मानेर ग्र्याब गर्नै पर्ने हुन्छ। त्यस्तो देखिएन, फेरि पनि यहीँ पुग्छ, रिजेक्सन आउँछ, यो लो जुन छ यसलाई पनि ब्रेकडाउन दिन्छ भने त्यस्तो अवस्थामा चाहिँ अहिले बाइकको लागि कुनै पनि क्लियर सेन्टिमेन्ट छैन। हामीले बाई पोजिसन्सको लागि चाहिँ क्लियरली वेट नै गर्नुपर्छ भनेर तपाईँहरूले पनि वेट गर्न सक्नुहुन्छ। यदि राइजमा चाहिँ यो रिजन पुग्ने अनि फेरि अलिकति तल आएर यो लोलाई जोगाएर माथि जान खोज्छ भने चाहिँ that would be your best buying opportunity। त्यस्तो अपर्च्युनिटीलाई चाहिँ हजुरहरूले मिस आउट नगर्नु होला है त।
अर्को हामीले डेली टाइम फ्रेममा हेरौँ। डेली टाइम फ्रेममा एकदमै क्लियर देखिएको छ मार्केटको सेन्टिमेन्ट्स हामीले हेर्ने हो भने। अब डेली टाइम फ्रेममा अलिकति गिरावट पनि ठुलै हुन्छ नि त, हामीले लार्जर टाइम फ्रेम हेरिराखेको हुन्छौँ होइन। यहाँनिर एउटा हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन भयो, त्यसलाई भ्यालिडेट गर्यो, एउटा झन्डै नेकलाइनलाई टच गरेर मार्केटले फेरि पनि डाउनफल दिइराखेको छ भनेपछि अहिलेलाई अब मेजर सपोर्टको रिजन भनेको हामीले जुन यो रेक्टेङ्गुलर बक्स यहाँनिर लामो बक्स जुन क्रिएट भएको छ यसलाई मान्न सकिन्छ। यो रिजनको पनि ब्रेकडाउन हुन्छ भने चाहिँ अब वर्स्ट केस सिनारियो नै देखिन्छ मार्केटमा। मार्केटले फेरि पनि हाम्रो जुन 2230 देखि 2300 आसपासको रिजन छ त्यसलाई हिट गर्न जान सक्छ होइन। त्यही भएर सर्ट टर्म हेर्नेले चाहिँ एकदमै याद गरेर हेर्नुपर्छ भनिराखेको कारण चाहिँ त्यो पनि हो है त। यो जुन एउटा मेजर सपोर्टको रिजन छ यो सपोर्टलाई पनि ब्रेकडाउन दिने हो, यस्तै यस्तै होइन मेजोरिटी भोल्युमहरू नदेखिने हो भने चाहिँ अलिकति गाह्रो सिचुएसन्सहरूको फर्मेसन हुन सक्छ। त्यो कुराहरूलाई हजुरहरूले ट्र्याक गर्नु होला है त। सो अहिलेको लागि मेजर सपोर्टको रिजन हामीले यही रिजनलाई कन्सिडर गर्न सकियो। यो रिजनको ब्रेकडाउन हुन्छ भने चाहिँ 2250 देखि 2300 को रिजनसम्म पनि मार्केट आउन सक्छ। र यो जुन ट्रेन्ड लाइन रहेको छ यसको ब्रेकआउट हुन्छ भने हाम्रो फर्स्ट टार्गेट 2800, सेकेन्ड टार्गेट 3000 र थर्ड टार्गेट फेरि पनि 3200 कै हामीले सेट गर्न सक्ने अवस्था सिर्जना हुन्छ है त। र यहाँनिर हामीले हेर्ने हो भने केही पनि फर्मेसन्स हुन सक्छ भन्नुहुन्छ भने यो रिजनबाट अब फर्किन्छ एउटा सेकियान्सहरू रिमुभ गरेर भने चाहिँ होइन, यतातिरको ब्रेकआउट हुन्छ भने 3000 को लेभल चाहिँ हाम्रो मिनिमममा पनि टार्गेट हुन सक्ने पोसिबल चान्सेसहरू छ। सो यो रिजन जुन एउटा यो ट्रेन्ड लाइन आइराखेको छ यसको ब्रेकआउट चाहिँ मार्केटमा एकदमै इम्पोर्टेन्ट देखिएको छ अहिलेको प्रेजेन्ट सिनारियोमा। ल अब हामी हेरौँ मार्केटको चेन्जेसहरू त धेरै केही पनि छैन होइन। मैले रेगुलरली तपाईँहरूलाई एउटै कुरा मात्रै फोकस दिइराखेको छु सर्ट टर्म ट्रेडरहरूलाई। ओभरअलमा ट्रेन्ड ब्रेकआउट नदिएसम्म चाहिँ सर्ट टर्म ट्रेडिङको लागि हेर्नु हुँदैन र हेर्नुहुन्छ नै भने पनि अलिकति ट्रेन्डिङ स्टक जुन जुनमा अलिकति अपरेटरहरूको प्ले देखिन्छ, जस्तै यहाँ रहेका स्टकहरू रामा अपरेटरको प्ले छ समाउ होइन, एलइसीमा छ, एनएलजीमा छ, अब सिएसडिसीमा छ होइन। सो त्यस्ता त्यस्ता स्टकहरूमा स्टप लस ट्रेड लिनुहुन्छ भने ठिकै छ, विथआउट स्टप लस चाहिँ अहिले ट्रेड गर्ने खालको अवस्था सिर्जना भइसकेको छैन सर्ट टर्म ट्रेडरहरूको लागि। इन्भेस्टरहरूको लागि चाहिँ बोनस डिभिडेन्ड प्रोभाइड गर्ने सक्ने स्टकहरूको चाहिँ तपाईँहरूले बाइङ जोन आएपछि स्लोली एकुमुलेट गर्दै जान सक्नुहुन्छ है त। आरएसआई 40 को लेभलमा आइसकेको छ, अब ट्रेन्डिङ रिजनमा छैन। सर्ट टर्म ट्रेडरहरूलाई मजाले बोलाइराखेको चाहिँ देखिँदैन। आरएसआईको मोमेन्टम अनब्यालेन्स भोल्युममा क्लियर एकुमुलेसन केही पनि देखिएको छैन, डिस्ट्रिब्युसन फेजमै देखिन्छ। भोल्युममा पुरै नै ड्राइनेस भएका कारण ओभरअल अलिकति ड्र्याग भएर डिस्ट्रिब्युसन फेज नै देखिएको छ अनब्यालेन्स भोल्युममा। मुभिङ एभरेजको कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हेर्नुहुन्छ भने चाहिँ समहाउ फेड आउट भइराखेको छ है। अब बिस्तारै बिस्तारै फेड आउटको सिग्नल्सहरू त आएको छ, अलिकति ल्यागिङ इन्डिकेटर पनि हो होइन। सो अब मार्केटको मोमेन्टम अहिलेसम्म त हामीलाई बाई सिग्नल छैन, अब बिस्तारै बिस्तारै सुध्रिँदै गयो मार्केटमा आज जस्तै होइन, थोरै थोरै गिरावट दिँदै डोजी क्यान्डल स्टिकहरूको फर्मेसन दिँदै त्यसको हाईलाई ब्रेक गर्दै जान्छ भने चाहिँ हामीलाई नेक्स्ट कमिङ विकसम्ममा चाहिँ बाई सिग्नल आउँछ। त्यस्तो सिनारियो भएन भने चाहिँ बाई सिग्नल आउन सक्ने चान्सेस देखाएको छैन मार्केटले है त। र अरू इन्डिकेटरहरू हामीले सुपर ट्रेन्ड हेर्छौँ भने 2737 को ब्रेकआउट नभएसम्म हामीलाई सर्ट टर्ममा बाई सिग्नल दिइसकेको छैन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हेर्ने हो भने 2750 को रिजनमा रहेको छ। सो त्यसको ब्रेकआउट नभएसम्म हामीलाई मुभिङ एभरेजहरूले पनि बाई सिग्नल्सहरू चाहिँ दिने अवस्था देखिँदैन है त। अर्को हामीले हाइकेन एसी ट्राई गरौँ। हाइकेन एसीमा अब सेल सिग्नलै भ्यालिड छ है। यो लो जुन थियो त्यसलाई पनि भत्काएर आज अलिकति तल क्लोज छ भनेपछि ओभरअलमा बाई सिग्नल्सहरू हाइकेन एसीबाट पनि हामीलाई मिलिसकेको देखिँदैन। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छन् स्टार्ट गर्नुभन्दा अगाडि आजको ट्रेडर फ्लो सिट हामीले हेर्नुपर्ने हुन्छ। ल आजको समरीमा के छ हेरौँ है त। 58 नम्बर ब्रोकर आज फर्स्टमा रहेनछ है। ओके, 34 नम्बर आज भोल्युम नै एकदमै ड्राई छ नि त। ट्रेडरहरू एक्टिभेट हुने बित्तिकै 58 नम्बर ब्रोकरको टप 10मा अर टप 1मा आइ नै हाल्छ होइन। टप 10मा त सधैँ नै पर्छ 35 र सरी 45 र 58। तर आज अब ट्रेडरहरूको त्यति गुड सिचुएसन्सहरू देखिएन। मेजर ब्रोकर हेर्ने हो भने 34बाट पनि सेलिङ नै देखिएको छ, अनलाइन सेक्युरिटिजमा पनि सेलिङ नै छ, अलि हेभी सेलिङ रहेछ अनलाइन सेक्युरिटिजको, 28 पर्सेन्टेजको बाई छ, 71 पर्सेन्टेजको सेलिङ छ। नासा सेक्युरिटिजमा पनि सेलिङ नै छ, कोहिनुरमा पनि सेलिङ नै छ। इम्पेरियलले चाहिँ 1.2 पर्सेन्टेज ज्यादा बाई गरेको छ भने अरू सबै ब्रोकरहरू मोस्टली सेलिङमै देखिन्छ है टप 10 ब्रोकरमा। डाइनामिक मनीले 71 पर्सेन्टेजको बाई गरेको देखिन्छ भने इम्पेरियल सेक्युरिटिजले 51.2 पर्सेन्टेजको बाई गरेको छ भने अरू सबै ब्रोकरहरूको आज अलिकति हामीले सेलिङ साइड नै ज्यादा देखेका छौँ है। यहाँसम्म आइपुग्दा पनि ओपल सेक्युरिटिज ब्रोकर नम्बर 4सम्म आइपुग्दा पनि हामीले आज अलिकति सेलिङ साइड नै ज्यादा देखियो ब्रोकरहरूको साइडको हेर्छौँ भने चाहिँ है त। अब यो सेलिङ ज्यादा देखियो भने किन्दै किनेन त भन्नुहुन्छ भने त्यस्तो हुँदैन है, किन्दै नकिनेको भन्ने हुँदैन, किनेको हुन्छन्, तर तल तल भएका ब्रोकरहरूको अब अलिकति बाइङ साइडहरू धेर होला। कसैको यहाँनिर 2% होइन, 2.35, कसैको 3.37, कसैको 8 पोइन्ट समथिङ होइन। सो त्यस्ता ब्रोकरहरूले चाहिँ किनेको हुन्छ होइन। जस्तै यहाँनिर विभिन्न ब्रोकरहरूको राम्रै बाइङहरू पनि छ। क्यापिटल म्याक्स 62 नम्बर ब्रोकरको हेर्नुहुन्छ भने 89 पर्सेन्टेजको बाइङ छ, 8.13को रेसियोमा बाई छ। सो हजुरहरूले त्यसरी ट्र्याक गर्न चाहिँ सक्नुहुन्छ, टप ब्रोकरहरूको चाहिँ बाई नभएको है त। ल, आजको ओभरअल मार्केटको समरी सकियो। अब हामीले इन्डेक्स के कस्तो भयो आज हेरौँ, सब इन्डेक्स हेरौँ सुरुमा। आजको सब इन्डेक्स हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर 0.76 पर्सेन्टेजले बढेको छ, नन लाइफ 0.16 पर्सेन्टेजले बढेको छ भने सबै अरू सेक्टरहरूमा गिरावट देखिन्छ। सबैभन्दा ठुलो गिरावट भनेको आज फाइनेन्स सेक्टरमा देखिन्छ 2.68 पर्सेन्टेज र अर्को भनेको माइक्रो फाइनेन्स सेक्टरमा देखिन्छ 1.07 पर्सेन्टेजको गिरावट है त। मार्केटको आजको डे टाइमको हाई भनेको 2605को लेभलसम्म गएको थियो, मार्केट सस्टेन हुन नसकेर क्लोजिङ लेभलमा 2576सम्म आएर बन्द भयो। आजको टप 10 गेनर्स हेर्ने हो भने कुनै पनि स्टकहरूले 10 पर्सेन्टेजको गेन दिएका छैनन्। केएमसिडिबी हामीले हेर्छौँ भने लगभग 8 पर्सेन्टेजको वृद्धिमा छ, एसएलबिबिएलमा 8 पर्सेन्टेज, रावमा राम्रो प्ले भइराखेको छ है, 7 पर्सेन्टेजको अलमोस्ट हामीले हेर्ने हो भने त्यहाँनिर वृद्धि देखिएको छ। बिइडिसीमा पनि 7 पर्सेन्टेजकै ग्रोथ देखिएको छ। हामीले रावामा, बिइडिसीमा, एसएमएचमा, रिभरफलमा, एलइसीमा हेर्छौँ भने 4 पर्सेन्टेजभन्दा माथिको वृद्धि छ। एनएलजीमा विथ भेरी हाई भोल्युम हामीले फ्लक्चुएसन्स नै देखिराखेको छौँ रिसेन्ट डेजमा मजाले होइन, नन लाइफ सेक्टरबाट एनएलजी राम्ररी नै प्ले भइराखेको देखिन्छ। एमएचएलमा हेर्नुहुन्छ भने 4.2 पर्सेन्टेजको वृद्धि छ भने टामोरमा पनि 4 पर्सेन्टेजको ग्रोथ देखिन्छ। सिआरबिएल, श्वेतगङ्गा, नदीप, केबिएल, ओएचएल जस्ता स्टकहरूमा पनि आज राम्रो फ्लक्चुएसन देखिएको छ। सिएचडिसी आज फाइनल्ली 2 दिनको गिरावटपछि 2.46 पर्सेन्टेजको वृद्धिमा अलमोस्ट 48 पोइन्ट्सको राइज दिएर आज क्लोज भएको देखिन्छ विथ भेरी हाई भोल्युम है त, आजको भोल्युम कम्पेयर गर्ने हो भने। र टप 10 लुजर्समा हामी जाम आज के छ, जनउत्थान सामुदायिक लघुवित्त 7.6 पर्सेन्टेजको ड्रप देखिन्छ। जिएफसिएल गुडविल फाइनेन्समा अब एकदमै नै नराम्रोसँगै सपोर्ट ब्रेक गरेर तल विथ भोल्युम ड्र्याग भइराखेको देखिन्छ। आज पनि 6 पर्सेन्टेजको गिरावट छ। आत्मनिर्भर लघुवित्त 6 पर्सेन्टेजको ड्रप, समृद्धि फाइनेन्स 5.9 पर्सेन्टेजको ड्रप देखिन्छ। समाज लघुवित्त 5 पर्सेन्टेजको ड्रपमै छ। Best finance company 5 percentage, multipurpose finance company 3.38 पर्सेन्टेजको आज ड्रपमा क्लोजिङ दिएको छ भने आज फाइनेन्स सेक्टरका लगानीकर्ताहरू अलिकति स्याड हुनुपर्छ है। मार्केटको यत्रो होइन जस पुल ब्याक हुन सक्ने चान्स बोकेको रिजन अर 0.15% मात्रै मार्केट घट्दा पनि अलिकति फाइनेन्स सेक्टर धेरै घटेको छ। अब रिस्क टेकरहरूले फाइनेन्स सेक्टरमा स्टप लस ट्रेड लिन चाहिँ सकिन्छ। मार्केटको रिभर्सलहरू एउटा बेटर देखिन्छ भने चाहिँ त्यस्तो अवस्थामा मार्केटले फाइनेन्स सेक्टरमा फेरि पनि एउटा गुड बुल र्याली चाहिँ क्यारी हुन सक्छ, त्यो कुरा पनि याद गर्नु होला है त। आजको टप 10 टर्नओभरका स्टकहरू हेरौँ। सिएचडिसीमा देखिन्छ राम्रो भोल्युम सहितको होइन वृद्धि थियो। नेपाल फाइनेन्समा पनि आज राम्रो भोल्युम आएको छ, 20 करोडको भोल्युम छ यहाँ। एनएफएसमा 16 करोडको छ, एनएलजीमा पनि लगभग 16 करोडको छ। सास ऊर्जा लिमिटेडले 8 पर्सेन्टेजको बोनस एनाउन्समेन्ट गरेको छ भने 100% राइट अनाउन्स गरेको छ। त्यसकारण अलिकति लगानीकर्ताहरू यहाँनिर पनि होइन इन्ट्रेस्टेड देखिन्छन् बाइङको लागि। 13 करोड चान्सुनको भोल्युम आएको छ। गुडविल फाइनेन्समा 12 करोड, एचआरएल 12 करोड, केबिएलमा 10 करोड, अपीमा 10 करोड, एनजिपिएलमा पनि 9 करोडको भोल्युम छ भने शिवम सिमेन्ट्समा पनि आज लगभग 8 करोडको भोल्युम आएको देखिन्छ है त। आजको टर्नओभरको हिसाबले हेऱ्यौँ हामीले। अब युनिट ट्रेडेडमा के छ हेरौँ। कुमारी ब्याङ्क लिमिटेड 5 लाख प्लस युनिट्स कारोबार भएको छ। अपीमा 3.5 लाख किता छ। एएचपिसी 2.85 लाख, एचआइडिसिएलको प्रमोटर 272 लाख भनौँ है, 2.72 लाख भनौँ। ग्लोबल आइएमई ब्याङ्कमा हेर्नुहुन्छ भने 2,55,000 किता, प्रभु ब्याङ्क 2,30,000, अप्पर तामाकोसी 2,30,000 किता नै कारोबार भएको देखिन्छ लगभग लगभग। सो आज ब्याङ्कहरूमा पनि ठिकै छ है, वृद्धि राम्रै हो ब्याङ्कहरूमा पनि आएको छ। जस्तै हामीले यहाँ टप गेनर्समा गएर हेर्छौँ भने थर्ड पेज जाने हो भने यहाँनिर ब्याङ्क पनि छ, एनएमबी ब्याङ्क छ, सिजेडबिआइएल छ, एसबिएल छ होइन। सो ब्याङ्कहरूले यति सपोर्ट गरेको थियो आज ग्रिन साइडमा क्लोज दिनलाई, त्यही पनि मार्केटले सकेन भन्न चाहिँ हामीले आजको कन्क्लुजन राख्न सकिन्छ है त। अब आजको ओभरअल मार्केट हेरौँ। प्रि ओपन सेसनमा करिब 3 अङ्कले बढेको थियो मार्केट है। त्यसपछि क्लोजिङ सेसन आउँदासम्म 4 अङ्कले घटेर बन्द भयो।
बजार घटिरहेको बेला किन जाँदैछन् अर्थमन्त्री नेप्से भनेर अब पहिला मिटिङ या के जाने भिजिट भन्ने सेड्युल गरिएको थियो, त्यसकै भिजिटको लागि होला। अब यो कुरालाई अब पोर्टलहरूले नेगेटिभली या पोजिटिभली कस्तो सेन्टिमेन्ट प्ले गर्छन् त्यसमा पनि धेरै कुराहरू भर पर्छ। अरू कुराहरू हामीले हेर्छौँ भने नर्मली देखिएको छ एकदमै हैन। 2 महिना यताकै सबैभन्दा थोरै भोल्युम आज आएको छ मार्केटमा। आजको टर्नओभर एकदमै कम्ती थियो है, 5.6 अरबको मात्रै भोल्युम आएको देखिन्छ आज। सो अपकमिङ डेजहरूमा अर रिभर्सलको सिग्नल्सहरू चाहिँ हामीले छिटै नै पाउन पनि सक्छौँ। हेर्दै जाउँ मार्केटको सेन्टिमेन्ट। सर्ट टर्म ट्रेडर भएपछि रिभर्सलहरू नआइकिन्न अलिकति हतार हुन्छ। स्टपलस राखेर किन्नेले रिभर्सल नआइकन किन्दा पनि हुन्छ होइन। अलिकति अब स्टपलस नराखी किन्छु, अलिकति कन्फर्मेसनै कुर्छु भन्नेहरूको लागि चाहिँ अहिलेलाई अलिकति वेट गर्नुपर्ने अवस्था नै देखिएको छ है त। ल अब हामीले हजुरहरूको क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हाम्रो क्लोज ग्रुप नम्बर 9813970059 छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल हामी अब न्युएस्ट कमेन्ट्स हेरौँ अनि टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। एसएलबिएसएल बाइङ जोन भन्नुभएको छ। एसएलबिएसएल, ल एसएलबिएसएल को अहिलेको हामीले प्रेजेन्ट कन्डिसन हेर्ने हो भने अब एकदमै लो क्याप स्टक हो, सामुदायिक लघुवित्त होइन। फन्डामेन्टल चाहिँ त्यति राम्रो स्टक होइन अहिलेको लागि। अब अहिले कन्फर्मेसन छैन बाइङको लागि। 1180को ब्रेकडाउन हुँदाखेरि स्टप लस राख्नुहुन्छ भने 1440को टार्गेट राखेर हजुरले एसएलबिएसएललाई बाई गर्न सक्नुहुन्छ है त। राधी NHPC MKJC broker holding thank you sir भन्नुभएको छ, you're welcome है। ल ब्रोकर होल्डिङतिर हामी हेरौँ है त। ल राधीको ब्रोकर होल्डिङ के छ हामीले लास्ट 1 मन्थ्सको हेरे पनि भइहाल्यो होइन। मार्केट घट्न थालेको लगभग यही टाइम फ्रेम भयो। ल राधीको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 17 नम्बर ब्रोकरले लगभग लगभग 8,25,000 किता होल्ड गरेको छ। यो मार्केट घट्दै गर्दा एक महिनाको टाइम फ्रेममा किनेको छ। 434को एभरेज प्राइस छ है। सबै यहाँनिर हेर्ने हो भने राधीको अब एलटिपी अलिकति तल नै छ। सबै ब्रोकरहरूले 420 भन्दा माथिको होल्डिङ राखेका छन् है, मेजर बाइङ ब्रोकरहरूले भनेपछि। सो 8,25,000 किता छ राधीमा। राधीको हजुरहरूले चार्ट हेरेर बाइङ पोजिसन के छ रिस्क लिन पनि सक्नुहुन्छ है यस्तो एकोमुलेसन्सहरू देखिएपछि। एनएचपिसीको होल्डिङ के छ एक महिनाको हामीले हेरौँ। ल एनएचपिसीमा अलिकति कम्ती होल्डिङ देखिन्छ। 240को एभरेज प्राइसमा 100 लगभग 70 किता जस्तोको होल्ड देखिएको छ। एमकेजेसी के छ हेरौँ है त। यो त भर्खरै लक इन पिरियड खुलेको स्टक हो होइन, त्यति एक्टिभली बाइङ छ कि छैन भन्ने कुराहरू। ओके, 34 नम्बर ब्रोकरको एभरेज बाई प्राइस 530को रेटमा किनेको देखिन्छ र 33,000 किता बाँकी छ। 84 नम्बर ब्रोकरको पनि 561को बाई छ, अलिकति माथिको बाई रहेछ। 33,000 युनिट्स नै बाँकी भएको देखिन्छ एमकेजेसीमा पनि है त। सो एमकेजेसी लो क्याप स्टक हो हुनको लागि अलिकति राम्रो एकोमोडेसन देखिन थाल्यो होइन, ट्रेन्डहरू राम्रो देखिन थाल्यो भने चाहिँ एमकेजेसीमा पनि रिस्क लिन चाहिँ सकिन्छ है त। बेस्ट एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई है। Thank you sir भन्नुभएको छ, you're welcome Bhupendra Shresthaji, thank you so much है। ग्रेट एनालाइसिस भन्नुभएको छ, thank you so much. जिसिआइएलको lower buying points कहिले होला सर भन्नुभएको छ। जिसिआइएल अहिले पनि हेर्ने हो भने एउटा राम्रै एकुमुलेसन जोनमै छ जस्तो लाग्छ मलाई होइन। स्टपलस ट्रेडरहरूले हेर्ने हो भने तपाईँहरूले 440को स्टपलस राखेर किन्न सक्नुहुन्छ। 520को फर्स्ट टार्गेट, 560को सेकेन्ड टार्गेट। अलिकति मिड टर्म होल्ड गर्नेहरूले 600 प्लसको टार्गेट राखेर स्लो एकुमुलेट गर्न पनि सक्नुहुन्छ। जिसिआइएलमा एकदमै सर्ट टर्म टार्गेट नराख्नु होला, 2-3 हप्ताको टार्गेट त्यो लेभलको मिट हुँदैन। अलिकति मिड टर्मको टार्गेट चाहिँ हजुरले 600 प्लसको राख्न पनि सक्नुहुन्छ जिसिआइएलमा है त। रावा के गर्ने सर, दिनभरि रेड हुन्छ, लास्ट आवरमा 10%ले उडाइदिन्छन्, प्रफिट त छ भन्नुभएको छ। रावामा आजको पनि फ्लक्चुएसन्सहरू ठिकै छ होइन, भोल्युममा ड्राइनेस थियो आज हामीले हेर्छौँ भने। बायर साइडमा 92को 10,000 किता छ, सेलिङ साइडमा दिइसकेको छैन भनेपछि अहिलेको लागि हजुरको कन्डिसन ठिकै नै देख्छु रावामा है। अस्तिको क्यान्डल स्टिक जुन, हिजोको क्यान्डल स्टिक जुन थियो नि होइन 760, त्यसको बिलो क्लोजिङ दिन थाल्यो, पुस गर्न सकेनन् भने हजुरले त्यसलाई स्टपलस मानेर बस्नु होला। त्यसलाई पुस गरुन्जेलसम्म भनेको रिसेन्ट टाइमको हाई र लोबाट हामीले अब नेक्स्ट टार्गेट भनेको 880को रिजनलाई सेट गर्न सक्ने देखिन्छ रावमा है त। सो वान क्यान्डल स्टिक जुन छ त्यसको बिलो जान्छ भने सेल गर्ने, त्यो हिसाबले हेर्नुहुन्छ भने राम्रो हुन्छ है त। सो युएमएचएल भनिदिनुहोस् न, मार्केट बढेको बेला त मजाले पुस हुन्छ, अरू बेला भएको छैन, के गर्दा ठिक होला? लभ your analysis भन्नुभएको छ, you're welcome है। ल युएमएचएलमा हेर्नुहुन्छ भने अब प्रेजेन्ट कन्डिसनमा अब रिभर्सलहरू ट्राई गरि नै राखेको छ है, हो रहेछ। अब मार्केटको आजको इन्क्रिमेन्टमा 314सम्म पनि पुगेको रहेछ यो स्टक पुग्नको लागि होइन। फन्डामेन्टल ठिकै छ, त्यति ठुलो स्टक पनि होइन, 1 करोड 20 लाख किता जति छ छनको लागि होइन। यसको मेजर सपोर्ट भनेको 290 आसपास छ, त्यहाँसम्म आउन सक्छ। फर्स्ट टार्गेट 340, सेकेन्ड टार्गेट 380को देखिन्छ तपाईँको युएमएचएलमा है त। सोना सर भन्नुभएको त अब म्यानुफ्याक्चरिङको त सबै स्टक, सोना हेर्नु, जिसिआइएल हेर्नुहोस्, घोरै सिमेन्ट्स त्यही भइहाल्यो होइन, सर्वोत्तम सिमेन्ट्स हेर्नुहोस्, शिवम सिमेन्ट्स हेर्नुहोस्, हिमालयन डिस्टिलरी हेर्नुहोस्, सबै नै एकदमै लोवर बेस रिजनमा छ। ट्रेडको लागि हो भने 420को स्टप लस राखेर किन्न सकिन्छ। 480को फर्स्ट टार्गेट, 525को सेकेन्ड टार्गेट हुन्छ सोनामा है त। अलिनाजी thank you so much है। टिभीसिएल त घट्न थाल्यो त, 515को बाई थियो, यसको भनिदिनु न के हुन्छ, कतिसम्म तल आउला भन्नुभएको छ। 515को बाई छ भने अब तपाईँको फर्स्ट टार्गेट भनेको अहिले 515देखि 20को राख्नु होला। सेकेन्ड टार्गेट त्यो रिजन सस्टेन गर्यो भने चाहिँ 580को टार्गेट हुन्छ। अहिलेलाई एकदमै राम्रै डिमान्ड जोनमै छ भनौँ है यो स्टक, धेरै बढिसकेको छैन। 1800को लेभल आसपासबाटको फ्लक्चुएसन हेर्ने भने पनि धेरै बढिसकेको स्टक छैन। सो बिस्तारै मोमेन्टमहरू राम्रो देखिन सक्छ, याद गर्नु होला है त। जगदीश मेहताजी thank you so much हजुरलाई है। टिभीसिएलको बाइङ एरिया भन्नुभएको छ, मैले मेन्सन गरिहालेँ, एउटा डिमान्ड जोनमै रहेको छ, हजुरको लागि बाइङ एरिया यही नै हुनसक्छ टिभीसिएलको है त। टिपिसी भन्नुभएको छ, टिपिसीमा के छ हामीले हेरौँ। ल टिपिसीको हामीले करेन्ट पोजिसन जज गर्छौँ भने टिपिसीको करेन्ट पोजिसन अब बाईको लागि चाहिँ 480को लेभल है, केही नहुँदा पनि यो लेभलमाथि क्लियर अलिकति राम्रो भोल्युम 30-40 हजार किता प्लसको भोल्युमले ब्रेकआउट दिएर नेक्स्ट डे सस्टेन दियोस्, त्यति हुन्छ भने बाई गर्नु होला तपाईँले 560देखि 80को टार्गेट राखेर, होइन भने अहिलेको लागि टिपिसीमा बाई वेट नै देखिन्छ है त। एसएचएलबीको टार्गेट सर भन्नुभएको छ, सृजनशील लघुवित्तको टार्गेट अहिले तपाईँको लागि 2200देखि 2250कै रिजन देखिन्छ। एसएनएलआई र एसपिएल सर भन्नुभएको छ। एसएनएलआई अब फन्डामेन्टल राम्रै स्टक छ, हजुरहरूले बोनस डिभिडेन्टहरू पनि एक्सपेक्ट गर्न सक्नुहुन्छ। 27% जस्तो यसले राइट सेयर पनि अनाउन्स गरेको होला, बुक क्लोज डेटहरू आइसकेको चाहिँ छैन। अब यो स्टक बाई गर्न खोज्दै हुनुहुन्छ, फ्रेस इन्ट्री हो भने चाहिँ 540 बिलो आयो भने एकुमुलेसन सुरु गर्न सकिन्छ है त। एसपिएलको टार्गेट अहिलेको लागि 880, सेकेन्ड टार्गेट 930को रिजन छ भने स्टप लस 800को रिजन देखिएको छ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है। आइएलआईले बोनस दिन सक्छ कि सक्दैन भन्नुभएको छ, मजाले दिन सक्छ, हजुरलाई 7 to 10 पर्सेन्टेजसम्मको मिनिमम बोनस या डिभिडेन्ट यसले प्रोभाइड गर्नुपर्ने हो है त। Thank you sir, your best analysis भन्नुभएको छ, you're welcome है, thank you so much हजुरलाई पनि। एमकेजेसी अघि हामीले अब ब्रोकर होल्डिङ त हेऱ्यौँ होइन, त्यति साह्रो एकदमै गुड इम्प्रेसिभ ब्रोकर होल्डिङ त थिएन। एमकेजेसीमा अहिलेको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने अब क्लियर कट बाईको लागि चाहिँ सिग्नल छैन होइन। 520को एरियालाई चाहिँ यसले सस्टेन दिन्छ भने हजुरले बाईको लागि हेर्नु होला 600को टार्गेट राखेर है त। सो सिएचडिसी राधीको भनिदिनुहोस् न, thank you भन्नुभएको छ, you're welcome है। सिएचडिसीको अहिलेको हामीले प्रेजेन्ट कन्डिसन हेर्ने हो भने के देखिन्छ यहाँ? ल एउटा ट्रेन्ड लाइन सपोर्टको एरियामा छ, एकदमै क्विक ट्रेडरहरूको लागि सर्ट टाइम फ्रेम हेर्ने हो भने पनि अरू एउटा मिडियम टाइम फ्रेम हेर्ने हो भने पनि एउटा होइन राम्रो सपोर्टको एरियामा छ। यो सपोर्टलाई भत्कायो भने चाहिँ अलिकति तल आउन सक्छ। सो यो सपोर्टको रियाक्सन हेर्नु होला, आजको क्यान्डल स्टिक एकदमै राम्रो क्यान्डल स्टिक बनेको छ तपाईँको लागि। अब स्टप लस ट्रेड राख्नुहुन्छ भने चाहिँ तपाईँले 1800को स्टप लस राखेर 2300सम्मको फर्स्ट टार्गेटमा हिँड्न सक्नुहुन्छ सिएचडिसीमा है त। अर्को राधीमा, राधी अघि भर्खर हामीले हेरिहाल्यौँ होइन, 8-9 लाख किता होल्ड रहेछ 430को एभरेज प्राइसमा भनेपछि फर्स्ट टार्गेट अहिलेको लागि 430 टु 40 छ। लिनुहुन्छ भने 375को स्टप लस राखेर लिनु होला, फन्डामेन्टल पनि राम्रै रहेको छ है त। एसटिसीको बाइङ जोन प्लिज भन्नुभएको छ, एसटिसीको के छ हेरौँ है त। साल ट्रेडिङ कर्पोरेसनमा हामीले बाइङ जोनको लागि अब यो रिजन भनेको यसको लागि बाइङ जोन 1 हो है। एक्ज्याक्टली भन्नुपर्दा 5800को रिजन भनेको यसको लागि बाइङ जोन 1 हो। यो रिजनलाई सस्टेन दिन सक्यो भने हजुरले किन्नु होला, सस्टेन दिन सकेन भने चाहिँ 5200 आसपासको प्राइसतिर हजुरले पाउन सक्नुहुन्छ, त्यति बेला बाई गर्नु होला सस्टेन भएन भने है त। बिएनएचसी 605को बाई छ, के गर्दा ठिक होला, कतिसम्म तल आउला अनि यसको टार्गेट्स भन्नुभएको छ। बिएनएचसीमा हामीले हेरौँ है त। बिएनएचसीको अब स्टप लस पोइन्ट तपाईँको लागि 500को रिजन छ, फर्स्ट टार्गेट भनेको 580, सेकेन्ड टार्गेट 650को रिजन है त। एनजिपिएलको फुल एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। ल एनजिपिएलको के रहेछ हामीले डिटेलमा हेरौँ है त। एनजिपिएलको अब आज प्राइस अपडेट भइसकेको रहेनछ होइन, अस्तिको गिरावटकै क्लोजिङ छ। 4 पोइन्ट, सरी एकचोटि रिफ्रेस गरौँ है त यसलाई। ल आजको हेर्नुहुन्छ भने 446 को लेभलमा पुगेको छ स्टक होइन। समहाउ यो मेजर लो जुन छ यसलाई चाहिँ भत्काउन सकेको छैन, मार्केटको मोमेन्टम भन्दा अलिकति डिफ्रेन्ट प्लेमै गइराखेको छ यो स्टक भन्न सकिन्छ। भोल्युमहरू राम्रै आइराखेको छ, एउटा पुरै योलाई हाई कन्सिडर गर्ने। अहिले तपाईँले 410 को रिजनलाई स्टप लस मान्न सक्नुहुनेछ। तपाईँको लागि फर्स्ट इनिसियल टार्गेट 480 देखि 90, सेकेन्ड टार्गेट 400 सरी 520 को रहन्छ भने रिसेन्ट टाइमको फ्लक्चुएसन्स एकदमै राम्रै देखाएको छ है। र एनजिपिएल को अब फुल हेर्दाखेरि भनेको यसको के छ भोल्युम पनि हेरौँ। ल, एनजिपिएलमा यो एक महिना हेर्नुहुन्छ भने ब्रोकर नम्बर 4बाट 488 को एभरेज प्राइसमा 2 लाख लगभग 80,000 किताको एकुमुलेट भएको देखिन्छ। 58 नम्बर ब्रोकरको लगभग 478 को एभरेज प्राइसमा तपाईँको लगभग 2,05,000 किता छ। यसको 3 मन्थ्सको होल्डिङ हामीले हेरौँ के छ। 3 मन्थ्सको होल्डिङमा जानुहुन्छ भने 58 नम्बर ब्रोकरको एकदमै ठुलो होल्डिङ देखिन्छ यसमा 435 भनेपछि अहिले कतिमा छ 446। ब्रोकर नम्बर 58 को एभरेज प्राइस भन्दा 10 रुपियाँ माथि रहेको छ यो स्टक। ब्रोकर नम्बर 58 ले एकदमै मजाले नै होल्ड गरेको देखिन्छ। 3 महिनाभित्र यसले 10,35,000 किता उठाइसकेको रहेछ भनेपछि एउटा राम्रै प्राइसमा छ। स्टप लस राखेर किन्न चाहनेहरूको लागि एउटा गुड अपर्च्युनिटी हुन सक्छ। विथआउट स्टप लस नलिनु होला, मार्केट कन्डिसन ठिक छैन। 410 को स्टप लस राखेर बाई गर्ने चाहिँ पोटेन्सियल छ भने चाहिँ हजुरहरूले बाई गर्न चाहिँ सक्नुहुन्छ एनजिपिएलमा है त। सो हजुरको लागि डिटेल एनालाइसिस यही नै भयो एनजिपिएलको। अर्को अब के छ हामीले हेरौँ। आइसिएफसी मात्र छ, कसरी ट्रेडिङ गर्ने, 800 परेछ भन्नुभएको छ। ओके, आइसिएफसी अब 800 को रेटमा परेको छ भने यो स्टकको अब स्टप लस पोइन्ट भनेको यहाँनिर थियो होइन, अब नेक्स्ट स्टप लस यहाँनिर छ। पुल ब्याकमा 760तिर पुगेर सस्टेन दिन सकेन भने हजुरले सेलिङको लागि पनि हेर्नुपर्छ आइसिएफसीमा है त। आज सिङ्गल डिजिटको घटाइलाई के अनुमान लगाउन सकिन्छ, के यो रिभर्सल सङ्केत हुन सक्छ भन्नुभएको छ। रिभर्सल सङ्केतहरू हुन सक्छ, तर अब जुन हाम्रो फेस्टिभ सिजनहरू एकदमै नजिकै भयो नि, त्यो कारणले गर्दाखेरि मेजोरिटी ट्रेडरहरूमा अलिकति इन्ट्रेस्ट कम्ती हुँदै गइराखेर भोल्युममा ड्राइनेस देखिन्छ। सो बिस्तारी जस आफ्नो सेल्फ क्यास छ भने चाहिँ you can hold for now भन्छु मैले होइन। एउटा न एउटा तपाईँहरूलाई गतिलो खाले पुलब्याक सेलिङको लागि दिने हाल्छ है त। सिन्धु एभरेजिङको लागि भन्नुभएको छ, टिभिसिएल र सिन्धु एभरेजिङ। टिभिसिएल मैले भनिहालेँ, एभरेजिङको लागि अब 600 को रिजन सस्टेन हुन्छ भने मात्रै गर्नु होला होइन। यो रिजन टेस्ट गर्दै आइराखेको छ, सस्टेन सकेन भने अहिले एभरेजिङलाई वेट गर्नु होला है त। पिपिसिएल र जिएलएच को सेलिङ, पिपिसिएलमा सेलिङ टार्गेट हजुरहरूले फर्स्ट सेलिङ टार्गेट अहिलेको लागि हेर्नुहुन्छ भने 300 को रिजन देखिन्छ। टिभिसिएलको एभरेजिङ पोइन्ट अहिलेको लागि अब यही हुनसक्छ, कन्फर्मेसन कुर्ने भने 510 माथि गएपछि गर्नु होला। जिएलएच को फर्स्ट सेलिङ टार्गेट के छ हेरौँ, यसमा कन्टिन्युस ड्रप नै आइराखेको छ। 58 को अलिकति सेलिङ थियो यहाँनिर, याद गर्नु होला, पम्प एन्ड डम्प चलिराखेको थियो। 270 को फर्स्ट टार्गेट देखिन्छ है त। Sir SCB SKBBL for mid term long term एकदमै राम्रो छ दुइटै स्टक है। एसकेबिबिएल को अब मिड टर्म टार्गेट 1080तिर राख्नु होला। स्ट्यान्डर्ड चार्टरको त अब बोनस डिभिडेन्ड पनि अनाउन्स भइहाल्छ, उता एसकेबिबिएलले पनि तपाईँलाई 15% त दिन सक्छ, एसके स्ट्यान्डर्ड चार्टरले पनि त्यति त मजाले दिनुपर्ने हो होइन। अहिलेको लागि फर्स्ट टार्गेट 700, सेकेन्ड टार्गेट 740 रहेको छ स्ट्यान्डर्ड चार्टरमा है त। सो एसकेबिबिएल एकचोटि हेरिदिनु न, बोनस दिने क्यापेसिटी तपाईँलाई 15% मजाले दिन सक्छ इफ होइन, बोनस पनि दिन सक्छ, क्यास पनि दिन सक्छ, त्यो याद गर्नु होला है। टिभिसिएलको लागि मिड टर्म भन्नुभएको छ, त्यही अघि मैले मेन्सन गरिहालेँ 570 to 80 first target mid टर्मको लागि। एनएफएस 1400 को डब्लुसिसी छ, अब के गर्ने होला, सेल टार्गेट कति हो सर भन्नुभएको छ। एनएफएसको तपाईँको 1400 को एभरेज प्राइस छ भने 1270 को रिजन तपाईँको स्टप लस हुन्छ भने 1600 को रिजन चाहिँ तपाईँको फर्स्ट टार्गेट हुन्छ एनएफएसमा। एसएमजेसी भन्नुभएको छ, एसएमजेसीमा सरी ल एसएमजेसीमा हेर्नुहुन्छ भने अब सपोर्टको लेभलमा आइसकेको छ है। फर्स्ट टार्गेट 550कै रिजन देखिन्छ अहिलेको लागि। जिसिआइएलको कुरा हामीले गरिहाल्यौँ। सर अहिले सानीमा डिभिडेन्डको लागि बाई गर्दा हुन्छ सर भन्नुभएको छ। सानीमामा के छ हेरौँ है त, गर्न सक्नुहुन्छ सानीमा ब्याङ्कमा है, ठिकै रिजनमा छ, एउटा हाई सेट गर्यो, हायर आयो, हायर लो, हायर हाई नै जान सक्ने चान्सेसहरू छ लार्जर टाइम फ्रेममा। फन्डामेन्टल पनि राम्रो स्टक रहेको छ, गर्न सकिन्छ। विकास ब्याङ्क हाइड्रो घटे बोनस दिने किन्ने कि भन्नुभएको छ, मजाले किन्न सक्नुहुन्छ। सर सी ब्याङ्कमा 300 प्राइस मुनि भएको फन्डामेन्टल स्टक बिस्तारै राख्नको लागि भन्नुभएको छ। यही सानीमालाई नै ट्र्याक गर्दा पनि हुन्छ, फन्डामेन्टल एकदमै राम्रै छ स्टक होइन, प्लस तपाईँहरूलाई बोनस डिभिडेन्ड पनि राम्रो प्रोभाइड गर्न सक्छ। सो सानीमालाई हेर्दा पनि ठिक छ है त। सिबिबिएलले बोनस देला सर सेल टार्गेट भन्नुभएको छ, तपाईँलाई 15 पर्सेन्टेजसम्मको यसले बोनस डिभिडेन्ड प्रोभाइड गर्न सक्छ। फर्स्ट सेलिङ टार्गेट अहिलेलाई 1020 को रिजन छ। एनएफएसको मैले कुरा गरिहालेँ।
PROFL र SIFC को बाई जोन भन्नुभएको छ। PROFL को हामीले बाई जोन हेर्ने भने अब यो रिजन सस्टेन भयो भने बाई गर्नु, होइन भने अहिलेलाई बाई नगर्नु नै भन्छु म है, सस्टेन दिन सकेन भने। SIFC मा पनि सेम केस छ है, 560 सस्टेन भयो भने बाई गर्ने, रिभर्सलहरू देखियो भने 650 को टार्गेटमा, होइन भने अहिले वेट गर्ने। शिवम बाई जोन कति होला सर, thank you sir भन्नुभएको छ, you are welcome है। शिवम सिमेन्ट्सको लागि अब तपाईँको एकुमुलेसन जोनमै छ है, मेजर सपोर्टमा इन्ट्री लिइसकेको छ क्या म्यानुफ्याक्चरिङको सेक्टरहरूले होइन। सो एकुमुलेसन जोनमै छ, मजाले स्लोली एकुमुलेट गर्दै जाँदा राम्रो है त। ओके, हामीले यहाँनिर के देखिराखेको छौँ, सानिमा र एडिबिएल कुन बेस्ट बाई भन्नुभएको छ। दुईटै स्टकहरू सिमिलरै छ होइन, बोनस डिभिडेन्ड पनि तपाईँलाई सिमिलरै देखिन्छ यो स्टकहरूको। सानिमा ब्याङ्क र एडिबिएलमा हेर्ने भने सानिमा ब्याङ्कको बोनस हिस्ट्री एकदमै कन्सिस्टेन्सी छ, सो सानिमा ब्याङ्क हेर्न पनि सक्नुभयो। एडिबिएलले लास्ट इयर बोनस दिएको छैन, अब यो पालि दिन्छ कि। युएसएचइसीको ब्रोकर होल्डिङ भन्नुभएको छ। युएसएचइसीको ब्रोकर होल्डिङ हामीले हेर्ने हो भने 42 नम्बर ब्रोकरको 81,000 युनिट्स देखिन्छ। बिपिसिएलको भन्नुभएको छ, बिपिसिएलको के छ हेरौँ। बिपिसिएलको लागि अहिले हामीले हेर्ने हो भने बिपिसिएलको लगभग 6 लाख किता छ 42 नम्बर ब्रोकरसँग है। एचएचएलको सेल टार्गेट्स भन्नुभएको छ। एचएचएलको सेलिङ टार्गेट हेर्ने हो भने टार्गेट लेभल 1 यही 525 देखि 30 नै छ। एनडब्लुसिएलको ब्रोकर होल्डिङ हेरौँ है त। ल, एनडब्लुसिएलको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 44 नम्बर ब्रोकरसँग छ सबैभन्दा धेरै, 41,000 किता देखिन्छ, 1111 एभरेज प्राइस छ है त। ओके, ल एनएलआइसी फर 3 मन्थ्स अहिले बाई गर्दा के होला भन्नुभएको छ। अलिकति सानोमा जानुहुन्छ भने अझै बेटर पनि हुनसक्छ तपाईँलाई होइन, लार्ज क्याप नै छ, एकदमै ठुलो छ यो, योभन्दा अलिकति सानो स्टकमा जानुहुन्छ भने पनि ठिकै छ, अब यहीमा जानुहुन्छ भने पनि ठिकै छ। एक्ज्याक्ट 3 मन्थ्स होल्डिङ चाहिँ नभन्नु, अलिकति मिडियम टाइम फ्रेम हो भने 1000को टार्गेट राख्न सकिन्छ है। एनबिएलले डिभिडेन्ड दिन्छ कि दिँदैन हेरिदिनु न, ब्रोकर होल्डिङ अल्सो। एनबिएलले तपाईँलाई 5% सम्मको डिभिडेन्डहरू प्रोभाइड गर्ला यो पालि होइन, धेरै त नगर्ला। अब रिजर्भबाट दिन चाह्यो भने चाहिँ फेरि म्यासिभ बोनस दिन सक्छ यसले है, रिजर्भहरू एकदमै नै राम्रो छ। 65 नम्बरको लगभग 7 लाख किता होल्डमा देखिन्छ, 52 नम्बर ब्रोकरको लगभग होइन 3,20,000 किता होल्डमा छ, अहिले पनि बाइङ लेभलमै छ होइन। यो स्टक आफ्नो बुक भ्यालु नजिकै नै छ, फन्डामेन्टल एकदमै नै राम्रो स्टक छ। अब डिभिडेन्ड दिन चाह्यो भने एकदमै ठुलो अनाउन्समेन्ट पनि यसले दिन सक्छ, तर अब जस पास्ट हिस्ट्रीमा त्यसरी दिइराखेको चाहिँ छैन, सो हेर्दै जाऊँ है। एसएनएलआईको कुरा गरिहालेँ मैले। इबिएलको बुक क्लोज कहिले हो भन्नुभएको छ, अब 8 गते छ है यसको बुक क्लोज डेट चाहिँ। विन लघुवित्त होल्ड कि सेल भन्नुभएको छ, विन लघुवित्तमा होल्ड कि सेल अहिलेको लागि। ओके, अब पर्सिको क्लोजिङहरू 2600 बिलो हुन थाल्यो भने हजुरले सेल गर्नु होला, अर 2800को टार्गेट राखेर हेर्न सक्नुहुन्छ है त। सर अब 2300 बिलो किन्ने होला तिहार पछि भन्नुभएको छ, आफ्नो पर्सपेक्टिभ हो, वेट गरेर किन्न नि सक्नुहुन्छ आयो भने, आएन भने त अब तपाईँलाई थाहा छँदैछ है कसरी किन्ने भनेर। How to join भन्नुभएको छ, तपाईँ हाम्रो पेड ग्रुपको लागि चाहिँ अघि पनि मैले मेन्सन गरिहालेँ, 9813970059 जुन यो नम्बर छ यहाँ कन्ट्याक्ट गर्नु होला। कि त तपाईँले इन्स्टाग्राम चलाउनुहुन्छ भने हामीलाई इन्स्टाग्राममा म्यासेज गर्न पनि सक्नुहुन्छ, भाइबर, वाट्सएप, टेलिग्राम सबै नै छ, त्यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। एनजिपिएल बुलसम्म कति जाला यसको बारेमा अघि मैले डिटेल नै एनालाइसिस गरिदिएँ। 58 नम्बर ब्रोकरले लगभग 10 लाख किता जति होल्ड गरेको रहेछ 400 कति 35को एरियातिर, सो त्यही अनुसार हजुरहरूले हेर्नु होला है त। सिएचएलको ब्रोकर होल्डिङ भन्नुभएको छ, सिएचएलको के छ हामीले ब्रोकर होल्डिङ हेरौँ है त। ल सिएचएलको ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने 16 नम्बर ब्रोकरसँग लगभग 38,000 किता जस्तो देखिन्छ है। आरएचपिएलले स्टप लस हिट गरेको हो भन्नुभएको छ। आरएचपिएलले तपाईँको त माथि नै अलिकति माथि 395तिर स्टप लस हिट गरेको हो। अब रिसेन्टको बाई छ भने चाहिँ 350को रिजन छ है तपाईँको स्टप लस। जियुएफएल एनालाइसिस गरिदिनु न, 850को बाई छ भन्नुभएको छ। ओके, जियुएफएलमा ओके मेजर नै फलहरू रहेछ है तपाईँको। 840को छ भने त तपाईँ नाफामै हुनुहुन्छ अहिले पनि, एकदमै ठुलै प्रफिट मिस आउट भएर तल आएको रहेछ। यस्तो रिजनलाई ब्रेकडाउन दिँदाखेरि हजुरले सेलको लागि पनि सोच्नुपर्ने थियो, अलिकति प्रफिट बुकिङहरूको लागि होइन, अलिकति क्यालकुलेटेड रिस्क लिनको लागि। जियुएफएल सरी जिएफसिएल चाहिँ आएछ। ल जियुएफएलमा पनि सेम केस छ होइन, यो एउटा सपोर्टको ब्रेकडाउन दिँदाखेरि अलिकति वेट गर्नुपर्ने थियो। अब अहिलेको लागि हेर्नुहुन्छ भने अब नेक्स्ट डिमान्ड जुन 695को छ, फर्स्ट टार्गेट 800कै रिजन देखिन्छ जियुएफएलमा है त। जीवन अधिकारीजी thank you so much, Madanji हजुरलाई पनि thank you so much है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अब हजुरहरूको केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नुहोला र भोलिको भिडियोमा हामी मेन्सन गर्ने नै छौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला है त।
र पेड ग्रुपको लागि चाहिँ तपाईँहरूले 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्नु होला फर पेड ग्रुप भनेर। Happy trading.